आजको समयमा नेपाली चलचित्र बजारलाई भारतीय चलचित्रले पुरै कब्जा गरेको देखिन्छ। बलिउड चलचित्रहरूको प्रभावले गर्दा नेपाली चलचित्रहरूले सङ्घर्ष गर्नु परेको छ। धेरैजसो नेपाली चलचित्रले फ्लपको सामना गरिरहेका छन्, तर यस्तो अवस्थामा पनि पूर्ण बहादुरको सारंगी जस्तो चलचित्रले सुपर ब्लकबास्टर सफलता हासिल गरेको छ। सुरुवातमा न्यून टिकट बिक्री भएको यो चलचित्रले कसरी यस्तो ठुलो सफलता प्राप्त गर्यो? यो कथा मात्रै होइन, यो नेपाली समाजको सांस्कृतिक पहिचान र सङ्घर्षको आवाज हो। आज हामी यस चलचित्रको सफलता र यसको विशेषतामाथि चर्चा गर्नेछौँ।
हेर्नु भयो, एकदम हेर्नु होला है, सबजना छुटेकोहरूले सब।
खुसी लाग्यो, नेपाली मुभी यति राम्रो होला होइन, मलाई रुवाउने खालको बन्ला भन्ने चाहिँ मैले सोचेकै थिएन होइन, एकदम राम्रो छ।
हालका वर्षहरूमा नेपाली चलचित्र उद्योगले चुनौतीपूर्ण समयको सामना गरिरहेको छ। भारतीय चलचित्रहरूले नेपाली सिनेमा हल कब्जा गर्दा नेपाली चलचित्रलाई प्रदर्शनका लागि पर्याप्त ठाउँ र दर्शकको साथ पाउन गाह्रो भइरहेको छ। बलिउड चलचित्रहरूको ग्ल्यामर, ठुला बजेट र प्रचार प्रसारको तुलनामा नेपाली चलचित्रले सानो बजेट र सीमित स्रोतमा काम गर्नु परेको छ। यस्तो अवस्थामा धेरै नेपाली चलचित्रले फ्लपको सामना गरिरहेका छन्, तर पूर्ण बहादुरको सारंगीले यस प्रवृत्तिलाई तोड्दै सुपर ब्लकबास्टर सफलता हात पारेको छ। सुरुमा यो चलचित्रको टिकट बिक्री नै निकै कमजोर थियो। सानो बजेटको यो चलचित्रले केही समयपछि दर्शकको मन जित्न सफल भयो। पूर्ण बहादुरको सारंगीको कथा नेपाली समाजको वास्तविकता। यो चलचित्र केवल मनोरञ्जनको साधन होइन, यो नेपाली समाजको यथार्थलाई प्रतिबिम्बित गर्ने एउटा ऐना जस्तो हो। चलचित्रले गन्धर्व समुदायको जीवनलाई केन्द्रमा राखेर सामाजिक विभेद, सांस्कृतिक परम्परा र परिवारप्रतिको त्यागलाई उजागर गरेको छ। चलचित्रको मुख्य पात्र पूर्ण बहादुर, जसलाई विजय बरालले जीवन्त रूपमा अभिनय गरेका छन्, आफ्नो सारंगी मार्फत जीविकोपार्जन गर्छन्। सारंगी केवल उनको पेसा होइन, यो उनको आत्मा र पहिचान हो। सारंगीको तारमा उनले आफ्नो हाँसो, आँसु, दुःख र सपना बुनेका छन्। चलचित्रमा सङ्गीत मात्र मनोरञ्जनका लागि प्रयोग गरिएको छैन। सारंगीको धुनले कथा अगाडि बढाउँछ। प्रत्येक सुरले पूर्णबहादुरको जीवनको गहिरो कथा भन्न खोज्छ। यो सङ्गीतले दर्शकलाई कथाभित्र तान्छ र चलचित्रलाई भावनात्मक रूपमा बलियो बनाउँछ। पात्र र अभिनय। चलचित्रको सफलता यसको पात्र र उनीहरूको उत्कृष्ट अभिनयमा निर्भर छ। विजय बराल, जसले पूर्ण बहादुरको रोल प्ले गरेको छ, उनको अभिनयले दर्शकलाई पात्रको सङ्घर्ष र सपना महसुस गराउँछ। उनी पात्रसँग यसरी समाहित भएका छन् कि दर्शक पूर्ण बहादुरको जीवनमा आफूलाई भेट्छन्। अञ्जना बराइली, उहाँले बटुलीको रोल प्ले गरेको छ। बटुली पूर्णबहादुरकी श्रीमती समाजको अपमान र सङ्घर्षको बोझ सहिन्छिन्। उनले आफ्नो छोराको भविष्यका लागि सपना देखिछन् र आफ्ना भावना दबाएर परिवारको लागि बलिदान दिन्छिन्। सहायक कलाकारहरूले पनि उत्कृष्ट प्रदर्शन गरेका छन्। बुद्धि तामाङ, मुकुन्द भुसाल र भोलाराज सापकोटाले समाजका विभिन्न पक्षलाई प्रतिनिधित्व गर्दै कथालाई थप गहिराई दिएका छन्। पिता छोराको सम्बन्ध। चलचित्रको केन्द्रमा रहेको पिता छोराको सम्बन्धले कथालाई भावनात्मक बनाएको छ। पूर्णबहादुरले आफ्नो छोरालाई उज्जवल भविष्य दिनका लागि सङ्घर्ष गर्छन्। समाजले उनीमाथि गरेको विभेद र अपमानलाई उनी छोरासम्म पुग्न दिन चाहँदैनन्। छोराप्रतिको प्रेम र भविष्यप्रतिको आशाले उनलाई प्रेरित गर्छ। यो सम्बन्धले हरेक दर्शकलाई आफ्नो परिवारप्रतिको कर्तव्य र मायाको पूर्ण विचार गर्न बाध्य बनाउँछ। गन्धर्व समुदायको सङ्घर्ष। गन्धर्व समुदायको परम्परा र सांस्कृतिक चलचित्रको महत्त्वपूर्ण पक्ष हो। समाजले उनीहरूको सङ्गीतलाई रमाइलोका रूपमा लिन्छ, तर उनीहरूको पीडा र सङ्घर्षलाई कहिल्यै मनन गर्दैनन्। चलचित्रले गन्धर्व समुदायको सांस्कृतिक पहिचान र सामाजिक अन्यायलाई उजागर गरेको छ। आर्थिक असुरक्षा र भविष्यको अनिश्चितताले गर्दा यो समुदायका युवाहरू परम्परा त्यागेर नयाँ बाटो खोज्न बाध्य छन्। सङ्गीत, संवाद र सिनेमेटोग्राफी। चलचित्रको सारंगी सङ्गीतले कथाको आत्मालाई समेटेको छ। प्रत्येक धुनले पात्रको भावना र सङ्घर्षलाई व्यक्त गर्दछ। संवाद गहिरो र सशक्त छन्। यी संवादहरूले चलचित्रलाई सजीव बनाउँछ। पात्रका प्रत्येक शब्दले समाजको समस्यालाई उजागर गर्छ। सिनेमेटोग्राफी। चलचित्रको छायाङ्कनले ग्रामीण नेपालका प्राकृतिक सौन्दर्यलाई जीवित बनाएको छ। गाउँको जीवनशैली, हिमालको दृश्य र समाजको यथार्थलाई उत्कृष्ट ढङ्गले प्रस्तुत गरिएको छ। चलचित्रको सफलताको कुरा गर्दाखेरि पूर्ण बहादुरको सारङ्गीको प्रारम्भिक टिकट बिक्री कमजोर भए पनि दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया पाएपछि यसले गति लियो। सामाजिक सन्देश र सांस्कृतिक विषयवस्तुले दर्शकलाई आकर्षित गर्यो। राम्रो समीक्षा र मुखामुखी प्रचारले चलचित्रलाई ब्लकबस्टर बनायो। विदेशमा बस्ने नेपालीहरूले पनि यो चलचित्रलाई माया गरे, जसले यसलाई अन्तर्राष्ट्रिय रूपमा सफल बनायो। पूर्ण बहादुरको सारंगी केवल चलचित्र नभई नेपाली समाजको सांस्कृतिक पहिचान र सङ्घर्षको कथा हो। यो चलचित्रले दर्शकलाई मनोरञ्जन मात्र दिँदैन, समाजका गम्भीर समस्याहरूप्रति सचेत पनि बनाउँछ। यस चलचित्रले हामीलाई नेपाली कला र परम्परालाई माया गर्न, कमजोर वर्गप्रतिको दृष्टिकोण परिवर्तन गर्न र आफ्ना परिवारप्रतिको कर्तव्य सम्झन प्रेरित गर्छ। पूर्ण बहादुरको सारंगी जस्तो चलचित्रको सफलताले नेपाली सिनेमा उद्योगलाई पुनः उचाइमा पुर्याउन मद्दत गर्नेछ। के हजुरहरूले पूर्ण बहादुरको सारंगी भन्ने मुभी हेर्नुभयो? हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हजुरहरूले कतिको रिलेट गर्नुभयो त्यो पनि कमेन्ट गर्नुहोला।